कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको भक्तपुर नगरपालिका बोर्ड परीक्षामा सोध्न सकिने प्रश्न र तिनको उत्तर समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। समूह क मा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, परिवारले सामाजिकीकरणमा कसरी सहयोग पुर्याउँछन्? एक वाक्यमा लेख्नुहोस्। उत्तर, परिवारले बच्चालाई सामाजिक मूल्य, आदर्श र व्यवहारहरू सिकाएर उसको व्यक्तित्व विकास गर्नमा महत्त्वपूर्ण भूमिका खेलेर सामाजिकीकरणमा सहयोग पुर्याउँछन्। प्रश्न नम्बर 2, तपाईको प्रदेशमा सञ्चालित कुनै दुई राष्ट्रिय गौरवका आयोजनाको नाम लेख्नुहोस्। उत्तर, राष्ट्रिय गौरवको आयोजना 1 मेलम्चे खानेपानी आयोजना, 2 बुढी गण्डकी जलविद्युत आयोजना। प्रश्न नम्बर 3, सामाजिक समस्याको पहिचान गर्ने एउटा उपाय लेख्नुहोस्। उत्तर, सामाजिक समस्याको पहिचान गर्ने एउटा उपाय भनेको सामाजिक अनुसन्धान, सर्वेक्षण, अवलोकन, अध्ययन गरी समुदायमा प्रचलित विषमता, दुर्व्यवहार र कठिनाइहरूको अध्ययन गर्नु हो। प्रश्न नम्बर 4, घरेलु हिंसा नियन्त्रण गर्ने जनचेतनामूलक नारा तयार गर्नुहोस्। उत्तर, घरको माया शान्तिको छाया, हिंसा होइन समाधानको बाटो होइन। विकल्पमा यसलाई पनि प्रयोग गर्न सकिन्छ। घरेलु हिंसा रोकौं, सुरक्षित परिवार बनाऊ। प्रश्न नम्बर 5, मोलोटोभ प्लान र मार्शल प्लान बीचको एक भिन्नता लेख्नुहोस्। उत्तर, मोलोटोभ प्लान र मार्शल प्लान बीचको एक भिन्नता यो हो कि मार्शल प्लान अमेरिकाले युरोपका पुँजीवादी राष्ट्रहरूलाई आर्थिक सहयोग गर्ने कार्यक्रम थियो भने मोलोटोभ प्लान सोभियत सङ्घले पूर्वी युरोपमा साम्यवादी राष्ट्रहरूको आर्थिक पुनर्स्थापना गर्न बनाएको जवाफी कार्यक्रम थियो। प्रश्न नम्बर 6, विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनबाट प्राप्त दुई उपलब्धि उल्लेख गर्नुहोस्। उत्तर, विक्रम सम्वत 2062-2063 सालको जनआन्दोलनबाट प्राप्त दुई उपलब्धिहरू यस प्रकार छन्। 1. बहुदलीय प्रजातन्त्र, मौलिक मानवाधिकार र राजनीतिक स्वतन्त्रताको पुनर्स्थापना। 2. संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान निर्माणको मार्ग प्रशस्त गर्नु वा प्रत्यक्ष राजतन्त्रको अन्त्य र अन्तरिम संविधान 2063 लागू हुनु। प्रश्न नम्बर 7, तपाईको विचारमा बौद्धिक पलायन कसरी रोक्न सकिन्छ? एक वाक्यमा लेख्नुहोस्। उत्तर, राष्ट्रभित्रै उच्च शिक्षा, गुणस्तरीय रोजगारी, अनुसन्धानका अवसर तथा योग्यता अनुसार पारिश्रमिक उपलब्ध गराएर बौद्धिक पलायन रोक्न सकिन्छ। प्रश्न नम्बर 8, नेपालमा पर्यटन उद्योगलाई सम्वर्धन गर्न के गर्नु पर्ला? एक वाक्यमा लेख्नुहोस्। उत्तर, पर्यटकीय, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक स्थलहरूको संरक्षण एवं विकास गरी पूर्वाधार सुविधा र सुरक्षा बढाउनुपर्छ। प्रश्न नम्बर 9, निषेधाधिकार भिटो कुनै एउटा दुर्बल पक्ष लेख्नुहोस्। उत्तर, निषेधाधिकार भिटो एक दुर्बल पक्ष यो हो कि यसले विशेष गरी सुरक्षा परिषदको स्थायी सदस्यहरूले आफ्नो राष्ट्रिय स्वार्थ र राजनीतिक भेदभावका कारण आवश्यक र जरुरी अन्तर्राष्ट्रिय कारवाही तथा निर्णयहरू लिन रोक्न सक्छन्, जसले गर्दा विश्व शान्ति र सुरक्षामा गम्भीर असर पर्छ। प्रश्न नम्बर 10, सामाजिक सञ्जालको प्रयोग गर्दा तपाईले अपनाउनु भएको कुनै दुईवटा सुरक्षात्मक उपायहरू लेख्नुहोस्। उत्तर, सामाजिक सञ्जाल प्रयोग गर्दा म अपनाउने दुई सुरक्षात्मक उपायहरू यस प्रकार छन्। 1. दुई चरणीय प्रमाणीकरण 2FA कायम गरी खाता सुरक्षित राख्ने। 2. निजी एवं गोपनीय जानकारी जस्तै ठेगाना, फोन नम्बर, वित्तीय विवरण सार्वजनिक रूपमा साझा नगर्ने। प्रश्न नम्बर 11, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा जनसङ्ख्या प्रतिशत घट्नुको कुनै दुई कारणहरू लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा जनसङ्ख्या प्रतिशत घट्नुका दुई कारणहरू यस प्रकार छन्। 1. आर्थिक अवसरको अभाव तथा गरिबीका कारण व्यापक रूपमा भएको आन्तरिक र बाह्य पलायन। 2. रोजगारी, शिक्षा, स्वास्थ्य सेवा जस्ता आवश्यक सुविधाहरूको अभावले जनजीवन कठिन बनाउन। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।